नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, हामी त्यसै विषयमा निरन्तर छौँ जुन विषयले यो देशको स्रोत दोहन गरेको छ। सत्तामा टिकिरहनका लागि मन्त्रालयहरू फुटाउँदै, त्यसमाथि राज गर्दै, देश र जनतालाई गरिब बनाउँदै गरेका प्रधानमन्त्रीहरू वा तिनले बिगारेको प्रवृत्तिबारे बोलिरहेका छौँ, जसले देशको विकास र समृद्धिलाई निरन्तर पछाडि धकेलिरहेको छ र मुट्ठीभर मानिसहरू चाहिँ यो देशमा ब्रह्म लुटको संस्कार भित्राइरहेका छन्। आज यसैको फलोअप छ।
देशका प्रधानमन्त्रीलाई जब जब राजनैतिक संकट आइपर्छ वा सत्तामा टिकिरहनका लागि एक सिट भएका पार्टीलाई पनि समेट्नु पर्ने हुन्छ, तब मन्त्रालय फुटाउने काममा स्वयं प्रधानमन्त्री नै अग्रसर हुने गरेका छन्। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारलाई टिकाइराख्नका लागि एक सिट भएका पार्टीका सांसदहरूलाई समेत धमाधम मन्त्री पद बाँडेका छन्। तर मन्त्री थपेर मन्त्रालय फुटाउँदा त्यसले निकै ठूलो आर्थिक भार राज्यलाई पर्दछ र अनुत्पादक क्षेत्रमा राज्यको लगानी त्यसै खेर जाने गर्दछ। मन्त्रालयहरू थप्दा मन्त्री, सचिव, त्यसका लागि विभागदेखि सबै ठाउँमा कर्मचारीको दरबन्दी बढ्छ भने मन्त्रालयहरूको नाम परिवर्तन हुने बित्तिकै साइनबोर्डदेखि कार्यालयको छाप, मन्त्रालयको लेटर प्याडदेखि भौतिक पूर्वाधार र कार्यकक्ष निर्माणमा समेत करोडौं रकम सकिने गर्दछ। यद्यपि सामान्य प्रशासन मन्त्रालयका सचिव टंकमणि शर्मा भने राज्यलाई ठूलो भार नपर्ने दावी गर्छन्।
विभाजन भएकै मन्त्रालयहरूभित्रबाट मिलाउने पहिलो प्रयास गरियो। त्यसमा टेक्निकल चाहिँ त त्यसैबाट मिलाइयो, प्राविधिक जनशक्ति जति थियो त्यो चाहिँ त्यसैभित्रबाट करिब करिब मिलाइएको छ। प्रशासनिक जनशक्तिहरू अलिकति पुगेन, तीभित्रबाट मिलाउँदाखेरि अलिकति पुगेन। त्यसरी नपुग्दाखेरिको करिब 88 जना मान्छेहरू पुगेन। त्यो नपुगेपछि हामीहरूले विभिन्न अरू मन्त्रालयहरूको, अरू निकायको विभिन्न कार्यालयहरूको दरबन्दी कटौती गरिकन त्यो चाहिँ नि नयाँ ठाउँमा चाहिँ व्यवस्थापन गरिएको छ र स्थायी दरबन्दी नयाँ थप भएको छैन। एकाधजना चाहिँ यो कानुन सेवातर्फ, न्याय सेवातर्फ एकाधजनाहरू थप भएको छ, दुई तिनजना थप भएको छ, त्योदेखि बाहेक थप भएको छैन। र केही चाहिँ अब यो तल्लो तहको हाम्रो चाहिँ सपोर्ट स्टाफहरू, कार्यालय सहयोगी, सवारी चालकहरू, कम्प्युटर अपरेटरहरू केही चाहिँ त्यो अलिकति करारमा लिनुपर्ने गरी थप भएको छ। त्योदेखि बाहेकको टोटलमा त्यत्रो धेरै थप भएको छैन। युजै नभएको, प्रयोगमै नरहेको दरबन्दीहरू होइन, मान्छे नै नगएको, पदपूर्ति नै नभएको, खाली नै रहेको यस्तो दरबन्दीहरू हामीहरूले चाहिँ झिकेर गरे हो। कतिपय अवस्थामा तिनीहरू त्यहाँ त्यो दरबन्दीहरू नहुँदाखेरि पनि काम चल्ने अवस्था छ। जस्तो उदाहरणको रूपमा कुनै कुनै विभागहरूमा महानिर्देशक भन्यो, त्यसको तल उपमहानिर्देशक भन्यो। सानो उदाहरण दिन्छु, वाणिज्य विभागमा महानिर्देशक र उपमहानिर्देशक भनेर सहसचिवको दुईवटा दरबन्दी थियो। अब हामीहरूले वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालय छुट्टिएपछि आपूर्ति विभाग पनि छुट्टो बनाउनु पर्ने हो। आपूर्ति विभाग छुट्टो बनाउनु परेपछि वाणिज्य विभागमा भएको दुईवटा सहसचिव मध्ये एउटा त सारिदिउँ। त्यो टाइपले हामीहरूले मिलाइदिएका छौँ। र भोलि अब तपाईँले भने जस्तो मन्त्रालय फेरि मर्ज भयो भनेदेखि पनि त्यो समग्रतामा मिलाउँ गर्न त्यत्रो गाह्रो पर्दैन। र अहिले चाहिँ स्प्लिट हुँदाखेरि पनि हामीहरूले खर्च चाहिँ सपोर्ट स्टाफहरू अलिकतिको बढ्न सक्छ, र त्योदेखि बाहेकको रेगुलर स्टाफहरू जुन छ त्यसको चाहिँ नि पेन्सनै पाउने गरिको खर्च चाहिँ वृद्धि हुँदैन।
त्यसका अलावा मन्त्री, सचिव, सहसचिव लगायत निजी र स्वकीय सचिवालयलाई गाडी, इन्धन, मर्मत खर्च, कार्यालय बापत ठूलो रकम अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको छ। जिल्ला स्तरमा कुनै पनि कार्यालय नभएको एउटा मन्त्रालयका लागि 1.5 अर्ब रुपियाँसम्म खर्च हुने प्रशासनविदहरू बताउँछन्। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलका अनुसार यो निकै ठूलो अनुत्पादक क्षेत्रको खर्च हो।
अहिले झन्डै यो चारवटा गर्दाखेरि डेढ डेढ अरबको कुरा आइरहेछ। यो के हुन्छ भने राज्य मन्त्री र सहायक मन्त्री भने, सहायक मन्त्री त नभनौँ, पहिले त सहायक र मन्त्री मात्रै हुन्थे, यो बिचमा फेरि सन्तुष्ट गराउनलाई राज्य मन्त्री बिचमा आइलाग्या हो। होइन भने के हुन्थ्यो भने राज्यमन्त्री हुन्थे, राज्यमन्त्री भने त्यो क्याबिनेटमा बस्ने हुन्थे, उनीहरूले पुरै कुनै मन्त्रालयको पुरै जिम्मेवारी लिएका हुन्थे, सहायकले मन्त्रीलाई सहायता पुर्याउँथे। अहिले त अब भूमि सुधार मन्त्रालयमा हो क्या अरे, मन्त्री राज्य मन्त्री र सहायक मन्त्री छन्, तिनीहरूको बिचमा झगडा भइरहेछ अरे, बस्ने कुर्सीमा कोठामा झगडा भइरहेछ अरे, मोटरमा झगडा भइरहेछ अरे, अब कर्मचारीमा झगडा होला। अब अहिले नै अब यो उद्योग वाणिज्य र आपूर्तिमा कता बस्ने भनेर कर्मचारीहरूको तानातान छ। भनेपछि तपाईँको प्रश्नमा मन्त्री कुनै ठुल्ठुला मन्त्रालयहरू हुनसक्छ, त्यो मन्त्रालयको काम ज्यादै हुनसक्छ, त्यसमा मन्त्रालयले एक मन्त्रीले नभ्याउनु उनलाई सहायता दिनको लागि बनाइने हो र त्यसको लागि साधारणतः राज्य मन्त्री हिजोको परिवेशमा के हो भने जसलाई पुरा मन्त्री नदिइकन भोलि मन्त्री दिने दृष्टिकोणबाट उसलाई मन्त्रालयको फुल इन्चार्ज दिएर क्याबिनेटमा बसाउने दृष्टिकोणबाट राज्य मन्त्री र मन्त्री गरिन्थ्यो र सहायक मन्त्रीहरू चाहिँ नि मन्त्रीका सहायकको रूपमा उनीहरूलाई सहयोगको रूपमा हुन्थ्यो। तर वास्तव त्यो थियो भने अहिले त अब राज्य मन्त्री र सहायक मन्त्री सहायकै भए र यिनीहरूको बिचमा व्यक्तित्वको टकराव देखा पर्न थालेको छ। त्यसैले अहिले मलाई अधिकार दिएर तपाईँले सुन्नै भएको छ, हिजोको अवस्थामा मलाई लाग्छ एमालेको सरकारमा, एमालेको सरकार सायद माधव नेपालजीको सरकार हो क्यारे, त्यसमा गृह मन्त्रालय र गृह राज्य मन्त्रीको बिचमा, निर्वाचित राज्य मन्त्रीको बिचमा झगडा भएर राज्य मन्त्रीले राजीनामा गरेका केस पनि छ। किनभने त्यो व्यक्तित्वको टकराव हो, मन्त्रीले अधिकार नदिएर हो। वास्तविक रूपमा मन्त्रीले के हुनुपर्थ्यो भने आफूले ओभरअल सुपरभिजन गर्ने र मन्त्रालयका कामहरू आफ्ना सहायकहरूलाई वितरण गर्नुपर्नेमा त हामी यस्तो किसिमको संस्कृतिमा हामीले हुर्काएछौँ कर्मचारी र राजनीतिज्ञहरूलाई आफूमा अधिकार नपाउन्जेल हल्ला गर्ने, विकेन्द्रीकरणका कुरा गर्ने, अधिकार पाएपछि नदिने। त्यसैले सहायक मन्त्री र राज्य मन्त्री अहिले त्यो उनीहरू खालि तपाईँ हाम्रो लागि झन्डा देखिने मात्रै हो, यिनीहरूले अधिकार खासै पाएको होला जस्तो मलाई लाग्दैन।
मन्त्रालयहरू फुटाएको एक महिना बित्न लाग्दा समेत अहिलेसम्म कतिपय मन्त्रीहरू बस्ने कार्यकक्ष नै बन्न सकेको छैन भने मन्त्रालयहरूमा सचिवहरूको समेत टुङ्गो लाग्न सकेको छैन। फुटाइएका मन्त्रालयका कर्मचारीहरूमध्ये पनि को कता पर्ने हुन् अझै यकिन भएको छैन, जसको कारण मन्त्रालयहरू नै अस्तव्यस्त छन्। कतिपय मन्त्रालयहरूमा त अझै यसको व्यवस्थै हुन सकिरहेको छैन। भर्खरै फुटाएर बनाइएको खानेपानी तथा सरसफाई मन्त्रालयको हालत हेर्दा यसले पुष्टि गर्दछ।
एउटा मन्त्रालयको भौतिक संरचनाभित्र दुईवटा मन्त्रालय र त्यसका लागि सचिवज्यू, मन्त्रीज्यू, राज्यमन्त्रीज्यू समेतको कोठाहरू व्यवस्थापन गर्न पक्कै पनि समस्या भएको छ र राज्यमन्त्रीज्यूको लागि पनि कोठा तयार भइसकेको छ, कार्यकक्षहरू तयार भएको छ र फर्निचरहरूको कुराहरू हो। फर्निचरहरू हामी क्रमशः अब पुरानो मन्त्रालयको बजेटलाई दुईटा मन्त्रालयमा बाँडफाँड गर्ने काम भइसकेकै छैन, कर्मचारीहरू व्यवस्थापन हुन सकेको छैन। यो सङ्क्रमणमा तत्कालीन व्यवस्थापन गर्ने क्रममा हामीले कार्यकक्ष व्यवस्थापन मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, सचिवज्यूहरूको कार्यकक्ष व्यवस्थापन गरेका छौँ। महाशाखाहरूको लागि अहिले पनि कोठाहरू हामी खोजेर व्यवस्थित गर्ने क्रममै छौँ।
त्यस्तै कतिपय मन्त्रालयहरूमा अझै कुन विभागमा कुन कर्मचारी जाने हो यकिन भएको छैन। वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई फुटाएर दुई मन्त्रालय बनाइएपछि यस मन्त्रालयमा समेत कर्मचारीहरू अन्यलमा छन्। त्यस्तै कृषि मन्त्रालयलाई फुटाएर कृषि विकास र पशुपन्छी विकास मन्त्रालय बनाइएको छ। यसमा पनि कर्मचारीको अन्यल अझै कायम छ। अहिले 40 सदस्यीय मन्त्री परिषदमा 6 उपप्रधान सहित 27 मन्त्री, 10 राज्य मन्त्री र 2 सहायक मन्त्री छन् र यी मन्त्रीहरू बीच नै कामको समन्वय नहुँदा मन्त्रालयको काम कारबाही पुरै प्रभावित हुने गरेको बताउँछन् पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल।
यो के हुन्छ भने राज्य मन्त्री र सहायक मन्त्री भने सहायक मन्त्री त नभनौँ, पहिले त सहायक र मन्त्री मात्रै हुन्थे, यो बिचमा फेरि सन्तुष्ट गराउनलाई राज्य मन्त्री बिचमा आइलाग्या हो। होइन भने के हुन्थ्यो भने राज्यमन्त्री हुन्थे, राज्यमन्त्री भने त्यो क्याबिनेटमा बस्ने हुन्थे, उनीहरूले पुरै कुनै मन्त्रालयको पुरै जिम्मेवारी लिएका हुन्थे, सहायकले मन्त्रीलाई सहायता पुर्याउँथे। अहिले त अब भूमि सुधार मन्त्रालयमा हो क्यारे, मन्त्री राज्य मन्त्री र सहायक मन्त्री छन्, तिनीहरूको बिचमा झगडा भइरहेछ अरे, बस्ने कुर्सीमा कोठामा झगडा भइरहेछ अरे, मोटरमा झगडा भइरहेछ अरे, अब कर्मचारीमा झगडा होला। अब अहिले नै अब यो उद्योग वाणिज्य र आपूर्तिमा कता बस्ने भनेर कर्मचारीहरूको तानातान छ। भनेपछि तपाईँको प्रश्नमा मन्त्री कुनै ठुल्ठुला मन्त्रालयहरू हुनसक्छ, त्यो मन्त्रालयको काम ज्यादै हुनसक्छ, त्यसमा मन्त्रालयले एक मन्त्रीले नभ्याउनु उनलाई सहायता दिनको लागि बनाइने हो र त्यसको लागि साधारणतः राज्य मन्त्री हिजोको परिवेशमा के हो भने जसलाई पुरा मन्त्री नदिइकन भोलि मन्त्री दिने दृष्टिकोणबाट उसलाई मन्त्रालयको फुल इन्चार्ज दिएर क्याबिनेटमा बसाउने दृष्टिकोणबाट राज्य मन्त्री र मन्त्री गरिन्थ्यो र सहायक मन्त्रीहरू चाहिँ नि मन्त्रीका सहायकको रूपमा उनीहरूलाई सहयोगको रूपमा हुन्थ्यो। तर वास्तव त्यो थियो भने अहिले त अब राज्य मन्त्री र सहायक मन्त्री सहायकै भए र यिनीहरूको बिचमा व्यक्तित्वको टकराव देखा पर्न थालेको छ। त्यसैले अहिले मलाई अधिकार दिएर तपाईँले सुन्नै भएको छ, हिजोको अवस्थामा मलाई लाग्छ एमालेको सरकारमा, एमालेको सरकार सायद माधव नेपालजीको सरकार हो क्यारे, त्यसमा गृह मन्त्रालय र गृह राज्य मन्त्रीको बिचमा, निर्वाचित राज्य मन्त्रीको बिचमा झगडा भएर राज्य मन्त्रीले राजीनामा गरेका केस पनि छ। किनभने त्यो व्यक्तित्वको टकराव हो, मन्त्रीले अधिकार नदिएर हो। वास्तविक रूपमा मन्त्रीले के हुनुपर्थ्यो भने आफूले ओभरअल सुपरभिजन गर्ने र मन्त्रालयका कामहरू आफ्ना सहायकहरूलाई वितरण गर्नुपर्नेमा त हामी यस्तो किसिमको संस्कृतिमा हामीले हुर्काएछौँ कर्मचारी र राजनीतिज्ञहरूलाई आफूमा अधिकार नपाउन्जेल हल्ला गर्ने, विकेन्द्रीकरणका कुरा गर्ने, अधिकार पाएपछि नदिने। त्यसैले सहायक मन्त्री र राज्य मन्त्री अहिले त्यो उनीहरू खालि तपाईँ हाम्रो लागि झन्डा देखिने मात्रै हो, यिनीहरूले अधिकार खासै पाएको होला जस्तो मलाई लाग्दैन।
प्रधानमन्त्री ओलीले मन्त्रीको भाग पुर्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय टुक्राएका छन्, जहाँ एउटै बिल्डिङमा तीन तीनवटासम्म मन्त्रालयको बोर्ड झुन्डिरहेको छ र कार्यकक्षको समेत अभाव छ। यस्तो लथालिङ्ग प्रवृत्तिबाट प्रशासन चल्न गाह्रो हुने प्रशासनविदहरूको भनाइ छ। असोज 3 गते जारी भएको संविधानको धारा 76मा मन्त्री परिषद गठनको उपधारा 8मा उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री गरी अधिकतम 25 जना रहने व्यवस्था गरिएको भए पनि संक्रमणकालीन व्यवस्था भएको भन्दै ओलीले मन्त्री परिषद विस्तार गरी 40 सदस्य बनाएका छन् र अझै मन्त्री परिषद विस्तार हुनै बाँकी छ। यस्तो अवस्थाका बीच राज्यको ठूलो रकम अनुत्पादक क्षेत्रमा खर्च हुने गर्दछ, जसलाई ओलीले समेत निरन्तरता दिएका छन्। यसअघि डाक्टर बाबुराम भट्टराई र शेरबहादुर देउबाले यस्तै ठूलो जम्बो मन्त्री परिषद बनाएका थिए, जहाँ आफूलाई टिकिराख्नका लागि उनीहरूले मन्त्रालय फुटाएका थिए।
देशले पाएको सबभन्दा विद्वान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी कहाँ त्यो 4 दर्जन 4वटा फुटबल टिम भन्दा नि बढी मन्त्री परिषद मन्त्रीहरू उहाँले बनाउनु भयो। त्यसपछि दोस्रो बनाउनु भयो शेरबहादुरजीको झन्डै 47-48 थियो। त्यसपछि अहिले फेरि आएर ओलीजीले 40 पुर्याउनु भएको छ। यो पनि अझ पुरा भएको छैन भन्ने हामी सुन्दैछौँ। यही र यसरी अहिलेको मन्त्री परिषद विस्तारकोमा जुन मन्त्रालय फुटाइयो त्यो मन्त्रालय नयाँ मन्त्रालयहरूको लागि जुन खर्च मन्त्रीदेखि मन्त्रालयको सम्पूर्ण खर्च झन्डै झन्डै 6 अरब लाग्छ भनेर आइसकेको छ। त यो 6 अरब भन्नुहोस्, त्यो 6 अरब रुपियाँ यो मुलुकले अहिले भैँचालो बेहोर्यो। 72 सालको वैशाखमा त्यत्रो भैँचालो बेहोर्यो। भैँचालोबाट आज हामी मध्य चिसो अवस्थामा छौँ, होइन त, मध्य मिन 50 अवस्थामा छौँ। मध्य मिन 50 अवस्थामा हुँदाखेरि भैँचालोका पीडितहरूले नपाएर उनीहरू शीतमाथि शीतले भिजेर बसेका छन्, खान नपाएर मरिरहेका छन् र हुँदाहुँदा नुन नपुगेको स्थिति पनि आइसक्यो एकातिर भने, अर्कोतिर देश नाकाबन्दीको चपेटामा छ र भारतले अघोषित रूपमा नाकाबन्दी लगाएर हामी अघोषित नाकाबन्दीको स्थितिमा छ। तपाईँलाई अहिले म चिया खुवाउन सक्दिनँ किनभने म कहाँ न ग्यास छ, न मसँग दाउरा छ, न मलाई सरकारले तँसँग दाउरा छ भनेर सोध्न आएको छ, न मसँग मट्टीतेल दिइरहेछ, न मसँग ग्यास पाउन सकिरहेको छु। हो, पाउनेले पाइरहेछ, कालाबजारीले मुलुक कालाबजारी र मुनाफाखोरकोले चलाइरहेछन्, त्यो त छ। तर मैले एउटा सामान्य नागरिकको रूपमा मैले जे पाउनुपर्ने हो राज्यबाट त्यो पाइरहेको छैन। एकातिर यस्तो स्थिति छ भने अर्कोतिर प्रधानमन्त्रीजीले आफू के भनिदिन्, प्रधानमन्त्रीजीको लहर चढेको छ, राजनीतिक निर्णयको आधारमा उहाँले मन्त्री परिषद मन्त्रालयको सङ्ख्या बढाउनु भयो।
उच्च स्तरीय प्रशासन आयोगले मन्त्रालयहरूको संख्या बढाउने र मन्त्रालय फुटाउने काम रोक्नका लागि सुझाव दिएको भए पनि यो सुझाव अझै लागू भएको छैन र प्रधानमन्त्रीहरूले आफूलाई टिकिराख्नका लागि आफू अनुकूलको मन्त्री परिषद विस्तार गर्ने गरेका छन्, जसको कारण राज्यको ठूलो रकम तलब भत्ता र अन्य अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको छ।
दर्शकवृन्द, कुनै पनि पार्टीको सरकार बनेपछि उसले आफ्नो सत्ता टिकाउन र लम्ब्याउनका लागि मन्त्रालयहरू फुटाउने अनि अरू दलका नेताहरूलाई भागबण्डा पुर्याएर समर्थनका नाममा राज्यको स्रोत सिद्ध्याउने खेलको अभ्यास प्रजातन्त्र पुनर्बहालीपछि जसरी बढ्यो, यसको असरमा देश विकास नै पछाडि परेको छ र जनताको जीवन झन्झन गरिबीतर्फ धकेलिएको छ, जो गलत अभ्यास मात्र होइन, देशलाई गरिएको घात नै हो। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा कुनै पनि सरकार टिक्नका लागि मन्त्रालयहरू टुक्र्याएर जथाभावी सङ्ख्यामा मन्त्रीहरू थप्ने गलत प्रवृत्ति र यसले देश अनि जनताको जीवनमा पुर्याएको गम्भीर असरबारे बोलिरहेका छौँ हामी, जो गलत प्रवृत्ति हो र यस्तो प्रवृत्तिले गरिब देशलाई झन्झन गरिब बनाइरहेको छ। अब यही प्रसङ्ग।
देश नै खोक्रो पारेर नेता वा मन्त्री बन्नुको के अर्थ हुन्छ र? तर पनि हाम्रा नेताहरू त्यसै गरिरहेछन्। नेपालमा मन्त्रालयको संख्या यसै पनि धेरै छ। प्रशासन सुधार आयोगले मन्त्रालयको संख्या संघीयता लागू नहुँदासम्म 18वटा र लागू भएपछि 12वटामा झार्न सुझाव दिएको छ। तर अहिले 40 सदस्यीय मन्त्री परिषदमा 6 उपप्रधान सहित 27 मन्त्री, 10 राज्य मन्त्री र 2 सहायक मन्त्री छन् र मन्त्रालय बढ्ने क्रम अझै जारी छ। राजनीतिक भागबण्डा मिलाउनका लागि मन्त्रालय फुटाउनु तत्कालीन र दीर्घकालीन दुवै हिसाबले उपयुक्त हुँदैन। अहिले फुटाइएका मन्त्रालयहरू 25 सम्मका लागि घाँडो हुन सक्छ। अझ संघीयता लागू भइसकेपछि मन्त्रालय संख्या जसरी पनि घटाउनै पर्नेछ। त्यति बेला उच्च पदस्थ कर्मचारीलाई समायोजन गर्न झन कठिन हुनेछ र त्यति बेला पनि राज्य स्रोतको दुरुपयोग हुने निश्चित प्राय छ। प्रशासनिक दृष्टिकोणबाट हेर्दा मन्त्रालय फुटाउने कार्यले थुप्रै विसङ्गति बढाउँछ। एउटा मन्त्रालयमा सेट भएका कर्मचारीलाई दुई मन्त्रालयमा बाँड्नुपर्ने हुन्छ। यसबाट कर्मचारी बीच नयाँमा जाने र पुरानोमा बस्ने भन्ने विषयमा द्वन्द्व हुन सक्छ। पुरानोमा बस्ने र नयाँमा जाने कर्मचारीहरू बीच सुविधाको वितरणमा समानता नहुन सक्छ। त्यति बेला पनि राज्य स्रोतकै दोहन हुने हो। नयाँ जन्मिएको मन्त्रालयका लागि भवन तथा भौतिक पूर्वाधारको व्यवस्थापन गर्न समय लाग्छ। राज्यको ढुकुटीबाट अनावश्यक पैसा खर्चिनुपर्छ। यससँगै एउटा मन्त्रालयमा रहेका परियोजना र कार्यक्रमहरू खोसाखोस हुने अवस्था आउँछ। आकर्षक परियोजना पुरानोले नछाड्ने र नयाँ लैजान खोज्ने सिलसिला लामो समयसम्म चलिरहन सक्छ। यसले देशको विकासको गतिलाई पछाडि धकेल्ने निश्चित छ र मन्त्रालय बीचको क्षेत्राधिकारको लडाईँका कारण सेवा प्रभावित हुन सक्छ। मन्त्रालय फुटाउँदा देशलाई दीर्घकालसम्म गम्भीर असर पर्ने जान्दा जान्दै मनलाग्दी मन्त्रालय फुटाएर सरकार टिकाउने खेल भइरहेको छ, जुन संविधान सभाबाट जारी भएको नयाँ संविधानको समेत बरखिलाफमा छ। असोज 3 गते जारी भएको संविधानको धारा 76 को मन्त्री परिषद गठनको उपधारा 8 मा उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री गरी अधिकतम 25 जना रहने व्यवस्था गरेको भए पनि संक्रमणकालीन व्यवस्था भन्दै प्रधानमन्त्री ओलीले 40 सदस्यीय मन्त्री परिषद बनाएका छन्। यससँगै सरकारले नै नमानेको संविधान मान्न नागरिक किन बाध्य हुनु भन्ने जस्ता चर्चा सतहमा आएको छ। मन्त्रीमण्डल विस्तारसँगै राज्य स्रोतमाथि राजनीतिक हस्तक्षेप र दोहनका थुप्रै घटनाहरू छ। राजनीतिक दलको स्वार्थको लागि देशलाई नै दाउमा राखेर केही घातक सम्झौताहरू भएको छ विदेशीहरूसँग। त्यसका थुप्रै नजिरहरू छन्। यसर्थ अब राज्य स्रोतलाई आफ्नो बाउको वीरता ठानेर रजाई गर्ने विरुद्ध नागरिक एकता खाँचो छ र राजनीतिक दलका नेताहरूले पनि पार्टीभन्दा देश र नागरिकलाई प्राथमिकतामा राख्न जरुरी छ।
दर्शकवृन्द, सत्ताको रसस्वादन एक त्यस्तो नशा रहेछ जसको अम्मली बनिसकेपछि जीवन पर्यन्त मानिसहरू त्यसैको पछि लाग्दो रहेछ।
अहिले पनि धेरै पात्रहरू यस्तै लाइनमा रियाल चुहाएर बसेका छन्। मात्र होइन, सत्तामा पुग्नका लागि पनि जेसुकै गर्ने र पुगिसकेपछि पनि जेसुकै गरेर होस् टिकिरहने ध्याउन्नका कारण मन्त्रालय फुटाउने, जोसुकैलाई मन्त्री बनाउने, अझ उमेर हेरेर उप प्रधानमन्त्रीसम्म बनाउने धन्दा बडा गजबले चल्दो रहेछ, जो चलिरहेको छ। राजनीतिको यस्तै फोहोर अनुहारका कारण आज सारा मानिसहरू यसलाई घृणा गर्न विवश छन्। यसको अर्थ गलत प्रवृत्तिलाई जेसुकै गरे नि गरून् भनेर छाडिएको होइन। एक दिन यही घृणाले प्रवृत्ति र पात्रहरूलाई पखाल्न सक्छ भन्ने चेतना दिइरहेको हो। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।